भरिन्छ त यो कुमे?
डरम हो कि डरम?
डरम कहाँबाट ल्याउने त?
डरम जान राखेको खनेर ल्याउने हो कि? जान राखेको खनेर ल्याउने हो कि? यहाँभित्र त छ्याल माछा त आएर।
ल अहिले चाहिँ हाम्रो काम यति भइरहेछ, टक्क यस्तो गऱ्यो होइन, एक स्टेप र दुई स्टेपमा हामीले यो पानीलाई सुकायौँ। कतिको छ? मान्छे अनुसारको भएन अहिले माछा। ल ल ल ल ल ल गुड भाइ।
अब होइन गिला गिल छ आमा पहिले।
कहाँबाट लिएको छ अब? ल हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। सो धेरै लामो समयपछि आज चाहिँ हामी फेरि फिस हन्टिङमा जाँदैछौँ। अहिले चाहिँ हामी दोबाबाट यहाँ घारखोलाको खोलामा चाहिँ फिस हन्टिङ गर्न आएको छौँ होइन। सो आज हामी के के गर्छौँ भिडियोमा हेर्नुहोला। टक्क हाम्रो चाहिँ यो पाइपहरू यता रेडी छ, सामानहरू पछाडि पालमा रेडी हो केटा हो?
ल रेडी रेडी ल माछा हन्टिङ।
ल ल जाऊँ न त, ल ल जाऊँ जाऊँ, रेडी हो भाइहरू?
दामी अब माछा चाहिँ अब
माछा चाहिँ धोबे हान्नुपर्छ है ल आज चाहिँ। ल ल जाऊँ जाऊँ ल। हामी चाहिँ टक्क अब यो माथि जाँदैछौँ होइन, घारखोलाको खोलामा जाँदैछौँ हामी चाहिँ माछा हान्न चाहिँ। ए तिनीहरू त उता झरेको थियो र?
तालिसक्यो कुनै जान्छ नि।
ए छ र साँच्चै? ल हाम्रो सामानहरू चाहिँ यता कलहरू कुटीहरू यो पाइपहरू चाहिँ खै त माछा हाल्ने भाँडा खै त केटा हो? ए यो ल यसमा भरिन्छ होला होइन? भरिन्छ त यो कुमे?
डरम हो कि डरम? डरममा हो कि
डरम कहाँबाट ल्याउने त?
डरम जान राखेको खनेर ल्याउने हो कि? जान राखेको खनेर ल्याउने हो।
ल ल सामान झिक नि त ल
ल ल सबै भएर बोरामा हाल त।
ल ल बोक केटा बोक बोक। ओइ माटो रहेछ है त्यहाँ त। ल हामी चाहिँ अब जान्छौँ ल।
उही खान्छ।
आजको टेक्टिसले माछा मारिन्छ त दाइ।
मेरो ट्याक्टिस यङ बोयसहरूको चाहिँ जाँगर हो कि मेरो ट्याक्टिस हो।
ल आज हाम्रो माछा मार्नेको हेड क्याप्टेन हाम्रो खुम दाइ। ल ल अध्यक्ष ल ल ल ल जानुपर्छ केटा।
इन्जिनियरले अलि गयो भएर इन्जिनियर
ल सुब्दार दाइ ल हिँड त कता हो र?
म सुब्दार हो कि सुब्दार
फर्स्ट टाइम हो म त।
बाटो देखाउ त।
ल है ल हाम्रो यात्रा सुरु भयो ल फिस हन्टिङको। ल ल माछा मार्न चाहिँ हामी गाडी नै हायर गरेर आइरहेछौँ आज चाहिँ। हाम्रो भाग्यमा आज के कति माछा खानु लेखेको छ हेरौँ होइन। सो माछाको सुप नखाएको पनि धेरै दिन भइसक्यो, हेरौँ कति मारिन्छ है त। ल ल हामी चाहिँ अब खोलामा आइयो होइन। खोलामा चाहिँ आजको डिजाइन कस्तो त दाइ? ल कस्तो हाम्रो कसरी आज चाहिँ कता आउ मार्ने हामीले चाहिँ?
कलचौराको गुण रहेछ त नि।
कुनलाई ढल्काउने हामीले?
यो ढुङ्गा जराको यहाँबाट त्यो गरेर यहाँ बारिदिने होइन, यो खार्ने तल नि डन्डा लाउनु पर्छ कि यस्तो लाउने।
यसलाई हो त्यो त लगाइदिनु पऱ्यो होइन। अँ अँ
यहाँभित्र त छ्याल के ड्रम हो के माछा त आएर।
ल अब टक्कै हामी चाहिँ यो खोलालाई यता बार्छौँ, यता बारेर यस्तो लाउँछौँ।
पानी हेर्न उठिने रहेछ, यो पानीलाई सही
यहाँ चाहिँ टन्नै माछा छ अरे होइन। सो हामी चाहिँ यहाँ आज हाम्रो
यहाँ चाहिँ काबरा साबराहरू त कति छ कति छ के यता खोलामा।
प्लान चाहिँ आज यो छ।
हुमातिर हामी सामान त्यहाँ राम्ने
खोला त सानै रहेछ, ऊ त्यहाँ न झुल्छ माछा ऊ।
आताको हामी माछा त यसो डेन्जर गुण रहेछ कलचौराको।
ल गाइजहरू माथि नआउँदैछन् पाइप बोकेर खाइएला जस्तो छैन केटा आज माछा।
लास्ट।
यो नि उजिने रहेछ त।
मेन हेमा त लाम अनि रहेकोलाई
अँ माटो कताबाट ल्याउने हो त माटो?
अब माटो फोर्नुपर्छ।
ल अहिले चाहिँ हामी सबै आफ्नो डिपार्टमेन्टमा छुट्टिएर काम गर्दैछौँ होइन। हामीले चाहिँ यता भाँडो खोलायौँ, उतातिर चाहिँ पर माटो खन्दैछन्, यता माछा फ्याँक्नको लागि रेडी छन्। ए भाइहरू यता ढुङ्गा पल्टाउँदैछन्। हाम्रो मेहनत चल्दैछ होइन, मेहनत चल्दैछ। अब मेहनतको फल कस्तो हुन्छ हेरौँ है सबैलाई।
ल ल सिजन भाइ
4 किलोको माछा।
कतिको माछा मर्ला जस्तो छ त?
माछा मर्दै जस्तो छ अब अनुसार त अलि हुनै जस्तो छ।
अमित भाइ कस्तो हुँदैछ? हाम्रो रनिक भाइ चाहिँ यहाँ छ होइन, मेहनत गर्दैछ। खासमा ट्याक्टिस चाहिँ हाम्रो सुक्दार मामाको हो अरे।
के अरे यो चाहिँ अलिक ठुलो भयो कि अनि सानोलाई होइन थोरै जान्छ नि त माटो। अनि सानो आउँछ
लाम्दै जाउँ त
केटाहरूको भान्डो फेल भएको छ।
ठुलो होइन, ठुलो भयो कि माटो हामीलाई
खोलाको राम्रो हतेर चाहिँ हाल्नु पऱ्यो नि, सेरो त फोर्दै हाल्छ नि।
बढी फ्रेसमा आउने कि सानो खोला।
कस्तो छ माटो त बबाल छ त है शुभम भाइ।
मोबाइल नि त्यसमा नाम नजान्ती छिटो माटोको चिन्ता नगर। कहाँ ठुलो मान्छेले बोल्ने हो अरे।
ल अहिले चाहिँ हाम्रो काम यति भइरहेछ, टक्क यस्तो गऱ्यो होइन। हामीले चाहिँ यसरी माटो हाल्नुपर्ने हुन्छ। टक्क यहाँ पाट पाट गर्दै माटो हाल्दै यत्रो टप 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 बनाएर यो बगिरहेको खोला छ नि होइन, यसलाई चाहिँ कोही यताबाट कोही यताबाट हामीले ल्याउँछौँ। त्यहाँ चाहिँ हाम्रो दाइहरूले गर्दैछन्, यता चाहिँ फेरि यता खार्दैछन् दुईजना साथीहरूले, तिनजना चारजना चाहिँ उता माटो बोक्न चाहिँ उता गएका छन् साथीहरू। मैले चाहिँ भान्डो मिलाउँदैछु। सो हामी एकदमै मेहनत गर्दैछौँ, आज के हुन्छ हेरौँ है। ल डेन्जर खार्नुपर्छ है त, यहाँ चाहिँ अलि राम्रो भान्डा लाउनु रहेछ ठुलो, यहाँ अलि ठुलो ठुलो हाल्ने क्या। यो खोलालाई चाहिँ हामीले चाहिँ यता लाउनु पर्ने हुन्छ, यस्तो गरेर यता लाउनु पर्ने हुन्छ। तल बारेको छौँ हामीले। माछा चाहिँ यहाँ थुप्रो छ है, दुई डोको। ल है हाम्रो काम लगभग 30% चाहिँ लगभग सकिएको छ हाम्रो काम। त्यो माटोहरू बोकेर हामीले चाहिँ अघि लागेको भाँडोमा चाहिँ यसरी खनाइयो होइन, टक्क लगाएर यता यसरी पारेको छौँ हामीले चाहिँ, यसरी खनाएर यसरी आएको छ है। ल पाला हालौँ है। अब 30% काम भइसकेको छ हाम्रो। ल हाम्रो चाहिँ अहिले 30% काम भयो लगत्तै हामीले चाहिँ अब यहाँ त्रिपाल हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ बिछाउ बिछाउ ठापरे त्यहाँ टुबा टुबा मिलाऊ है। ल यतिमा प्लास्टिक गरेर त भइहाल्छ त केटा हो। तिरपाल हाल्ने काम हुँदैछ हाम्रो यहाँ। टक्क हामीले चाहिँ यहाँ दुईवटा तिरपाल बिछाइसक्यो, यता पनि बिछाइयो।
अब यहाँ यो बुझिन्छ उसलाई चाहिँ माटोले सुकाइन्छ नि।
ढुक्कै सुकाइन्छ कि केटा। अमी भाइ जहाँ जहाँ गर्नु रे सुक्न ला माथि सुगमले खन्दैछ यता माटो। अब यहाँ सानो बाँकी रहन्छ होइन, त्यहाँबाट नै आउँछ। त्यो पानीलाई चाहिँ फेरि हामी यो पाइपबाट यताउता लान्छौँ।
मैले बारिदिइरहेको छु क्या।
जाल थाहा छ अरे, खै उम्कियो कि हेरेछ अब यसले भ्याउँछ। ल यो हाल, यसलाई यस्तो गर्नु अलि एउटा छिर्छ कि बाबै, यसै सुक्नु लाग्यो त केटाहरू त। ल हामीले चाहिँ अब लगभग 75 चाहिँ सुकाइयो होइन खोला चाहिँ। अब यहाँ थोरै बाँकी रहेछ, यसलाई चाहिँ त्यहाँको माटो खनेर यहाँ भान्डो लगाएर उता निस्काउँछौँ। अघि हामीले भान्डो लगाएको ठाउँमा चाहिँ यस्तरी खोला बगिरहेछ, यस्तो भइरहेछ यहाँ चाहिँ। ल उद्घाटन भइसक्यो है, देखाउ त। ओ my God, ल है ल उद्घाटन भइसक्यो हाम्रो। ल अब यहाँ पानी सुक्न थालेपछि माछाहरू देखिन थाल्छ होइन। उद्घाटन भइसक्यो। अब यो पानीलाई चाहिँ हामीले यहाँ डबल भान्डो लगाएर यहाँ माटो हालेर यता लगाइसकेपछि हाम्रो चाहिँ यहाँ पानी सुक्छ। त्यसपछि चाहिँ हाम्रो माछा सोप्ने कार्यक्रम हुन्छ है। ल
अलि जाँगर गर्नु होला भाइहरू, किनभने यो भिडियो देश विदेशको मान्छेहरूले हेर्नुहुनेछ। ल दुगर दुगर।
ल हाम्रो चाहिँ टक्क हामीले चाहिँ माथि एक स्टेप र दुई स्टेपमा हामीले यो पानीलाई सुकायौँ। अब चाहिँ हाम्रो माछा सोप्ने कार्यक्रम हुँदैछ। उद्घाटन है। ल है निरज, अब माछा सोप्ने काम है। अब ऊ हेर्न चाहिँ माछा चाहिँ टन्नै छोपिन्छ होला यार केटा, निकै ठुल्ठुलो छोपिसकेको छ यहाँ। यति भइसक्यो, 8-9 वटा भइसक्यो। के हो निरज, झिक्दै नझिक्ने यार। माछा खोज्दै प्रोग्राम सुरु है अब हाम्रो। ल ऊ हेर्न छ है। ओहो ल ल ल सर्टै सर्ट ल। कतिको छ? खै
त्यही ढुङ्गा उकाएर त सामेर नसामी
कतिको छ सामान त?
त्यो ढुङ्गा चाहिँ हिँड्यो के अरे। खै ढुङ्गाहरू उकाइदियो।
उका उका
खै बिचरा पल्लो उकिन्छ क्या त ल। सबै गराउनमा आयो होला।
ओ
केटा किल्ला किल्ला छ।
कौनो ठुलो छ। ए ल ल ल ल डब्बाको ढकन चाहिँ अनै राख्नुपर्ने हो कि केटा? छोरा नि मान्छे अनुसारको भएन अहिले माछा। हेमुनतिर होला क्या, हेमुनतिर।
ल सिधा हेटिङ हेटिङ लिएर आइजाउ न केटा।
ल ल ल ल ल ल ल
खाना खाऊ न मिठो। आइ उठाउ न त।
के हो नि
यहाँ आउँछ यहाँ।
ल कसको हातबाट निस्किन्छ है ठुलो माछा?
डुला खोल्दै र यहीँ जालमा पार्नु। यहीँ अझ ए रहेछ कि लागिरहेछ
यो ढुङ्गा त ल भएर बसेछ
यत्रो यत्रो छ कि हाम्रो
ल ल ल ल ल ल
योभन्दा ठुलो छ।
लास्टै चिप्लो छ त माछा। ल डेन्जर है। ल ल ल ल ल ल गुड बाई अहिले
उ घाटा दे।
ल आजको बोस चाहिँ यही हो। ल हैदैसितको ल ल ए फुजिन लाइन ओए खसै ल यसो
ल है ल। तल भुमाने आछ के त तल भुमाने तल जस्तो के हो माछा के होइन माछा।
ल हाम्रो यो पानी फाल्ने प्रोसेस चाहिँ अब हामीले यसरी फाल्छौँ है। ल भाइ बाटो। ओइ केटा यता आऊ त एकजना। अलि बुझ्न है,
कहाँ बुझिन्छ र ठगाइदिएर भन्ने
छोडिदिएर ल डुबाइदे,
यो ढुङ्गा गर्नुपर्छ, ढुङ्गा फाल्नुपर्छ। तल बुझ त तैँले तैँले न तल बाह्र है यहाँको मात्र जान्छ।
त्यही लगाएर बार्ने क्या अब। ओ केटाहरू आइज सबै, अब यताबाट सुरु गर्ने आऊ। डुबाइदे, डुब्लु चुप्लुमै
ढिलो भयो के
फेरि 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 गरौँ। ल हाम्रो काम अझै पनि जारी नै छ। ओ my God, पानी सुकाउन सकिएन। यहाँ छ माछा टन्नै, सकिन्छ गाइज। ल दुई तिनजनाले गर त, यसलाई पल्टाएर यहाँ खारो भने त धेरै हट्छ क्या। अमिर भाइ पेल छेत्री छेत्री ओए यो हो नि त डेन्जर खानुपर्छ केटाहरू, हामीले त डेन्जर भिरालो पार्नुपर्छ। अँ हेरेको के?
खै खगेनजी,
धेर फाल, धेर फाल फाल के फाल्ने पो छोड्ने हो रहेछ। होइन सुरुको एक घन्टा टाइम हो र।
यो रहेछ खतरा। धमाधम पानी फाल्ने कार्यक्रम भइराखेको छ हाम्रो चाहिँ। यो नि फुल जोस भनेको। ल माछा छोप्ने कार्यक्रम भइरहेछ है। ल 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
पार्यो पार्यो पार्यो। ओ सुको माछा पार्दियो। ओ हाततिर भान्डो लगाएर माटो हालिदेऊ त। रसी यताबाट उता फाल्ने हुन्छ क्या।
हालसम्मको हाम्रो माछा यति हो। के भयो र?
त्यहाँ चाहिँ ग्राउन्डमा
ल उता पनि खोज्दैछन्, यता पनि। अमित भाइ, ए ए ए ल ल ल ल ल निकाल्न।
काले त काले त म गोहो हिँड्छ।
काले त ल ल
ओइ गुन्टे छिटो जाँगा त
लागे।
होला नि बुझ्न खाले आम्दाले।
खै कतिवटा आयो? खैले
काले त सिनु त म गोहो दिन्छु के कुनेलाई थाहा त, कुनेलाई काले त म गोहो दिन्छु र बुढो निकाल्ने पहिले यिनीहरूलाई त। रहने काले त ए दुलानी कर खाने के लागि।
खै कत्रो छ सट्यो हो। ओ ल ठुलै रहेछ ल। अमित भाइले निस्कायो ल। पर्यो है।
पर नि यता ठुलो
अलि उ गर सिनेटा हो त, अलि फेलेम फेलेम गर न, फेलेम फेलेम पार क्या अलि।
ओहो कहाँबाट त ठुलो पऱ्यो त। माछा उम्काउने बसेछ।
ल है, हाम्रो एक डिब्बा भइसकेको छ हाम्रो माछा। एक डिब्बा भइसकेको छ हाम्रो माछा चाहिँ। यसो यसो टन्न छ, एउटा हेपाल पनि छ। एक डब्बा भइसक्यो हाम्रो माछा। पर्यो होला, सिधै हो। व्हेल पऱ्यो कि डल्फिन? ओ थाहा पाएँ।
छेत्री छेत्री खै कतिवटा आयो?
निकै।
एकछिन है, कस्तो छोपिन्न।
तर त होइन पो
कतिवटा आयो?
आयो पो निकै, तिनवटा त आयो।
एकछिन एकछिन। ओए ओए ओए, यो छौ त, यो छौ, यो छौ, यो छौ। हाल्दे। आयो। दे त सिजन। ल पर।
ल हाम्रो चाहिँ यो दुवालमा खाए माछा त टन्नै थियो, तर हामीले पानी सुकाउन सकिएन। एक डिब्बा हुन हुन आँटेछ होइन, एक डिब्बा हुन हुन आँटेछ माछा चाहिँ। ठुलो ठुलोहरू छ। रेस्ट टाइम, रेस्ट टाइम केटा हो, रेस्ट टाइम। अब अर्को ठाउँ ढल्काउने होला नि, अर्को ठाउँ। ऊ तल नै एकजना मान्छेले कुनोले खेलाएर। ओए कुनलाई ढल्काउने एकछिन यता? चपल केटा कहाँबाट लिएको छ चपल? युकेको मान्छे झन् हेर्ने त अनुसार नि त। यसलाई सब यता लगाइदिउँ।
रात पर्न लागेको छ हामी, तर हामी चाहिँ स्टिल माछाको खोजीमा छौँ है अझै पनि।
यो नि त खाने त यार कहाँबाट त यो नि त।
ल दामी दामी ल।
खै डबा ल्याऊ भाइ, डबा ल्याऊ त यता। हुन्छ होला खै डबा।
फाइनल्ली फाइनल्ली
ठाउँमा नखाइ उहाँ पो होइन।
आठौँ।
खै त ठुलो माछा योभन्दा त ठुलो आउँछ के यो?
ल
सबै
आन्थै आन्थै
अन्ठै अमी भाइ छोप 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 अन्त दुइटा छ छोप न केटा तेरिका।
तार छैन नि त बेला त होइन त तार छैन नि
के हो? उन्क्यो उन्क्यो तल आयो। अझै एउटा छ के?
मिठो हुन्छ नि त धेरै सकिरहेको किन
हाल्देऊ हाल्देऊ। ल फाइनल्ली हाम्रो फिस हन्टिङको दिन चाहिँ आज सकियो होइन। सो हामी चाहिँ अब आजको दिन चाहिँ सकेर अब घर जाँदैछौँ, घर गएर सुप बनाएर खान्छौँ। ओहो कस्तो भयो दाइ हन्टिङ?
दामी, एकदम दामी।
दामी। ओहो
नेक्स्ट टाइम फेरि आउने हो।
अलि धेरै छ नै नेक्स्ट टाइम। ल ल हाम्रो गाइजहरू चाहिँ अब फर्क्यौँ।
तिमी जुन
हामी चाहिँ गाडी भएको ठाउँमा आइयो। ल अब गाडीमा पाइप साइप बाँधेर दोबा जानुपर्ने हुन्छ हामी। सो आज भने जस्तो भयो त दाइ, मेहनत अनुसारको फल
अलि भएन,
अलि भएन है
पानी सुकाउनु सकेन त अनि।
पानी। ओहो उता बडी छेत्रीको बडीहरू त आमामा के हो यस्तो यार। ल हाम्रो आज हन्टिङ गरेको फिसको सुप पनि रेडी भइसक्यो होइन, टक्क लगाएर यस्तो छ होइन सुप चाहिँ टक्क सुप। अब चाहिँ सुप खाने बेला भयो हाम्रो चाहिँ टक्क। यता सुपसँगै हाम्रो यता बिबिक्यू पनि बन्दैछ। कति हाफ जति त बनायो केटा।
भन्ने छ पाइँदैन।
ल यस्तो पोर्क बिबिक्यू बन्दै ल के अरे बन्दैछ है। ल
म त देखाइदेऊ न बनेको।
खै त खै खै ओहो आमामा खै टेस्ट गर्नु एउटा म
कतै तातो खुवाइदेऊ ल।
आज। ल हाम्रो सुप चाहिँ टक्क रेडी भइसक्यो होइन। रेडी भएर यहाँ हामी धेरै छौँ नि त भाइहरू, त्यही भएर चाहिँ टक्क यहाँ सुपहरू यहाँ हालिसक्यो 13-14वटा बेलामा। यता चिसो हुँदैछ, यता फेरि उता बिबिक्यू हुँदैछ।
लोकल माछा लोकल।
यस्तो है सुप बल्ल खा जस्तो भएन मेहनत गरेको, मेहनत गरेको यस्तो ठुल्ठुलो ढुङ्गा उठाएको माटो बोकेको, तर खा जस्तो भयो कि बल्ल यस्तो सुप खाँदा। तपाईँहरूले पनि यस्तै मेहनत गरेर असला माछाको सुप ट्राई गर्नु होला र कतिले ट्राई गर्नुभएको छ तल कमेन्ट छोड्नु होला। यति नै थियो हाम्रो आजको भ्लग।